भदौ 23 गते बिहान 8:30 बजेको थियो। रचना कतिवटा भान्सामा खाना बनाउँदै थिइन्। उनका 22 वर्षीय छोरा रसिक अनलाइनमा कुनै लुगा मन पर्यो भनेर देखाउँदै थिए। त्यही बेला रसिकको मोबाइल बज्यो। उनी कौसीमा निस्किएर गफ गर्न थाले। उनी फर्किएपछि रचनाले कसको फोन भनेर सोधिन्। रसिकले साथीको फोन भनेर नुहाउन गए। दारी काटीवारी चिटिक्क परेर निस्कियो र तपाईँको सनस्क्रिन लगाउँछु भन्दै तल गयो। रचनाले त्यो दिन सम्झिँदै भनिन्, उनीहरू घरमा प्राय आमा छोरा मात्र हुन्थे। रचनाका श्रीमान कामको सिलसिलामा धादिङ बस्दै, छोरी विदेशमा छिन्। त्यसैले गफ गर्ने साथी भने पनि जे भने पनि छोरा नै मेरा लागि सबै थोक थियो, उनले भनिन्। त्यस दिन बिहान 11 बज्न लागेपछि रसिक हतारिए खाना पस्किनु है भन्दै रचनाको अगाडि पुगे। उनले एकछिन पर्खिन भन्दा पनि मानेनन्। रचनाले आफै पस्किएर खा भनिन्, त्यो पनि उनले मानेनन्। तपाईँ पस्किदिनु, म आफै त पस्किएर खान्न भन्न थाल्यो। त्यसपछि कुचो छाडेर खाना पस्किदिए, रचनाले भनिन्। रसिक हतारमा खाँदै थिए। रचनाले किन हतार गरेको भनेर सोधिन्। उनले जेन्जी आन्दोलनमा जान लागेको भने। साथीहरू सबैजना जान्छन्, म पनि एकछिन पुगेर आउँछु, यो आन्दोलन हाम्रै लागि हो भन्यो। रचनाले सुनाइन्, हामी विदेश जानु नपरोस् भनेरै यो आन्दोलन भएको हो, त्यसैले हामी जानुपर्छ भन्यो। रचनाले पटक पटक नजा भनिन्। रसिकको फोन फेरि बज्यो। उनी टेबलबाट उठेर हतार हतार उभिँदै खाना खाएर हिँड्न लागे। रचनाले अनेक भनेर रोक्न खोजिन्। रसिक उल्टै सम्झाउन थाले, यो आन्दोलनमा हामी जानै पर्छ भन्दै बरु बीचमै जान्न, छेउमा बस्छु, 2 बजे आउँछु भनेर निस्किए। उनका दुईजना साथी बाइकमा घरै आइपुगे। रसिक निस्किएर जाँदै जाँदा 2 बजे जसरी पनि आइपुग्छु भनेर फेरि बाचा गरे। रसिक प्राय आफूले भनेकै समयमा आइपुग्थे। त्यस दिन पनि आइपुग्छ भन्ने विश्वास भयो। रसिक 2 बजे चिया खाजा बनाएर रचनालाई खुवाउँथे। होटल म्यानेजमेन्ट विषयमा +2 सकेर बसेका उनी सबै परिकार मिठो बनाउँथे। त्यसपछि रचना घरको काममा लागिन्। बेला बेला छोरा फर्किने समय भयो कि भन्दै घडी हेरिरहन्थिन्। 1:30 बजेतिर उनले रसिकलाई फोन गरिन्। फोन उठ्यो तर उताबाट कोही बोलेनन्। मानिसको चर्को आवाज र होहल्ला मात्रै सुनियो। रचनाले फोन काटिदिन्। 2 बज्दा पनि छोरा नआएपछि उनी आत्तिन थालिन्। बारम्बार फोन गरिन् तर लागेन। छोराको फोन नलाग्दा मन बेचैन भयो। त्यस्तो छटपटी कहिले भएको थिएन। उनले भनिन्, कहिले कोठा, कहिले तल र कहिले छतबाट छोरा आयो कि भन्दै हेरी मात्रै रहे। उनले फोन पनि गरिरहिन् तर लाग्दै लागेन। अपराह्न 4:30 बजेतिर रसिकलाई दुई साथी घर आइपुगे। रचना बाहिर निस्किन्। साथीहरूले रचनालाई रसिकको ज्याकेट र मोबाइल दिँदै भने, रसिक एकछिनमा आउँछ, बाटोमा छ, ज्याकेट र मोबाइल क्याफेमा छाडेको भएर हामीले ल्याइदिएका हौँ। रसिक आफ्नो मोबाइल कहिल्यै छाड्दैन थिए। शौचालय जाँदा समेत लिएर जान्थे। साथीहरूलाई रचनाले यही कुरा भनिन्। साथीहरूले पनि आफ्नो कुरा दोहोर्याएर निस्किए। त्यसपछि रचना झन अलमलमा परिन्। छोराको मोबाइल नै आफ्नो हातमा भएपछि कसलाई फोन गर्ने? उनी छटपट गर्दै बसिरहिन्। साँझ 6 बजेसम्म पनि रसिक नआएपछि उनको शरीर काम्न थालिसकेको थियो। विदेशमा भएकी छोरीले पनि 5-5 मिनटमा फोन गरेर मम्मी भाइ आयो भनेर सोधिरहेकी थिइन्। डरै डरमा भए पनि छोरो भोकाएर आउँछ भनेर खाना पकाइन् र पर्खिरहिन्। बेलुकी 8 बजेतिर छोरीले फेरि फोन गरिन्। त्यति बेला उनले भाइ आइपुग्यो कि पुगेन भनेर सोधिन्। अलिकति खाना खानु भन्दै सम्झाइ बुझाइ गरिन्। छोरीको रुन्चे स्वर सुनेपछि डरले मनले आत्तियो। रचनाले भनिन्, मैले भाइ नआएसम्म खान्न भने। त्यसपछि छोरीले उनलाई नआत्तिनु है भन्दै भाइबरमा एउटा भिडियो पठाइन्। भिडियो खोल्न साथ रचनाको सातो उड्यो। रसिक रगताम्मे थिए र उनलाई सीपीआर दिइँदै थियो। पुरा भिडियो हेरी नसक्दै रचना चिच्याइन्। रुँदै 3 तला माथिबाट सडकमा पुगिन्। राति 8:15 बजे सडक सुनसान जस्तै थियो। उनी रुँदै चिच्याउँदै हिँडेको देखेपछि एकजना मोटरसाइकल चालकले के भयो भनेर सोधे। ती व्यक्तिलाई उसले आफूलाई अस्पताल पुर्याइदिन भनिन्, तर रसिक कुन अस्पतालमा छन् भन्ने उनलाई थाहा थिएन। नजिकैको अस्पताल ट्रमा सेन्टर लगिदिनु भनिन्। रचनाहरूको पुरानो घर काभ्रेको पनौती नगरपालिका वडा नम्बर 10 मा हो। विगत 8 वर्षदेखि काठमाडौँ महानगरपालिकाको वडा नम्बर 12 टेकुमा बस्दै आएका छन्। ट्रमा सेन्टरको गेटमा पुगेपछि रचना बाइक राम्ररी नरोकिँदै हाम फालिन्। त्यहाँ भिड थियो, अरू मान्छे पनि रोइरहेका थिए। प्रहरी भिड नियन्त्रण गर्ने प्रयासमा थियो। फेसबुक बन्द र दिनभर छोराको पिरमा भएकाले उनले आन्दोलनबारे जानकारी नै पाएकी थिएनन्। त्यसैले त्यहाँ पुग्दा झनै आत्तिन। भिडले छोराको नाम लिएर चिच्याउन थालिन्। उनी रोएको देखेर रूपेश ठाकुर भन्ने एक व्यक्तिले उनलाई सम्हाले। रूपेशलाई छोरा खोजिदिनु न भने रुँदै चिच्याउँदै कोठा कोठा हेर्न थालेपछि एकजना डाक्टरले घाइते मृतकको नाम हेर्न भनेर एउटा कागज दिए। रचनाले भनिन्, आँसुले आँखै देखिन, रूपेशलाई नै हेर्न भने। त्यति बेलै छोरीले फोन गरेर रसिकको भिडियोमा एभरेस्ट अस्पताल लेखेको छ, त्यहाँ जानु भनिन्। उनी त्यहाँबाट निस्किन्। रूपेश पनि साथै गए। कर्फ्यू जारी भइसकेको थियो, गाडीहरू थिएनन्। एउटा ट्याक्सीवालालाई रुँदै रोकिन्। रचनाले एभरेस्टको गेटमा पुग्न साथ रसिकको भिडियो देखाएर सोधिन्। डाक्टरले मुखामुख गरे। एकछिनपछि एकजना डाक्टरले रसिकलाई टिचिङ अस्पताल पुर्याएको जानकारी दिए। अर्ध बेहोस अवस्थामा रचना टिचिङ अस्पताल पुगिन्। मेरो छोरा खोइ भन्दै चिच्याइन् र केही समयपछि त्यहाँ बेहोस भइन्। होसमा आउँदा वरिपरि डाक्टरहरू थिए। होसमा आउन साथ फेरि छोरा खोइ भन्दै चिच्याइन्। डाक्टरले उपचार हुँदैछ भने अनि म धेरै चिच्याएर कमजोर भइसकेको भन्दै शान्त बनाउने औषधि दिए। मैले लिनै मानिन, रचनाले सुनाइन्। उनी टिचिङ अस्पताल पुगेपछि आफन्तहरू पनि आइपुगे। डाक्टरले देव र रूपेशलाई अलि पर लगेर केही कुरा भने। देव रुँदै फर्किएको देखेपछि छोरा अब छैन कि भन्ने लाग्यो, उनले भनिन्, तर मलाई कसैले केही भनेनन्। अस्पतालले उनीलाई भोलि बिहान 8 बजे आउनु भनेर फर्काइदियो। राति 11 बजेतिर उनी कोठा आइपुगिन्। बिहान 7 बजेसम्म आँखा झिमिक्क नगरी सोफामा बसिन्। केही आफन्त उनका श्रीमानलाई लिन धादिङ गए। आफन्तहरू उनका अगाडि बसेर रुँदा उनले छोरालाई केही भएको छैन भनिरहिन्। बिहान 8 बजे उनीहरू टिचिङ अस्पताल पुगे। 10 बजेसम्म पनि रसिकलाई देख्न पाएनन्। 10:15 बजेतिर उनीहरूले अस्पतालले एउटा गेटको ताला फोडे। त्यसपछि डाक्टरले मान्छे पहिचान गर्न विभिन्न कोठा डुलाए। आफन्तहरूले रसिकलाई उपचार भइरहेका कोठाहरूमा भेटेनन्। त्यसपछि शवगृह पुग्यौँ, उनले भनिन्। त्यहाँ पुगेपछि मलाई डाक्टरले तपाईँको छोराको हातमा दुवैतिर ट्याटु छ भनेर सोधे। त्यो सुनेपछि रचना छाँगाबाट खसेझैँ भइन्। रसिकका दुवै हातमा ठूला ट्याटु थिए। रसिक भएको ठाउँमा पुग्न साथ रचनाले रसिकको छाती र कोखमा गोली लागेको देखिन्। उनी रसिकका खुट्टा समाउँदै चिच्याइन्। उनी बेहोस भइन्। उनको होस एक दिनपछि मात्रै आयो। उनी अस्पतालको बेडमा थिइन्। होस आएदेखि छोराको न्यायका लागि अस्पतालबाटै आवाज उठाउन थाले। रचनाले भनिन्, गोली हान्ने र हान्न लगाउनेलाई कारबाही हुनुपर्छ भनेर हाम्रो परिवारले अस्पतालबाटै अभियान सुरु गरेको हो। उनीहरूले न्याय नपाएसम्म रसिकको शव नउठाउने भने। त्यसपछि अरू मृतकका परिवार पनि जोडिँदै गए। सरकारले मृतकहरूलाई शहीद घोषणा गर्यो, क्षतिपूर्ति पनि दियो, तर दोषीलाई कारबाही नगरेसम्म आफूहरू चुप नलाग्ने उनले बताए। मेरो छोराले 2 गोली खाएर परिवर्तनका लागि ज्यान दियो, म 10 गोली खाएर भए पनि लडिरहन्छु, रचनाले भनिन्। देशमा पहिलो महिला प्रधानमन्त्री आइन्। उनले आमाहरूको पीडा बुझ्छिन् भन्ने लाग्थ्यो, तर अहिलेसम्म कारबाही प्रक्रिया अगाडि बढाउन सकेकी छैनन्। शहीद परिवारको कुरा सरकारले नसुनेको उनको भनाइ छ। मैले एक थप्पड नलगाएको मेरो छोरालाई सरकारले छातीमा गोली ताकी ताकी हान्यो, उनले भनिन्। दोषी सबैलाई कारबाही हुनैपर्छ। मेरो छोराले 2 गोली खाएर परिवर्तनका लागि ज्यान दियो, म 10 गोली खाएर भए पनि लडिरहन्छु, रचनाले भनिन्। देशमा पहिलो महिला प्रधानमन्त्री आइन्। उनले आमाहरूको पीडा बुझ्छिन् भन्ने लाग्थ्यो, तर अहिलेसम्म कारबाही प्रक्रिया अगाडि बढाउन सकेकी छैनन्। शहीद परिवारको कुरा सरकारले नसुनेको उनको भनाइ छ। मैले एक थप्पड नलगाएको मेरो छोरालाई सरकारले छातीमा गोली ताकी ताकी हान्यो, उनले भनिन्। दोषी सबैलाई कारबाही हुनै। मेरो छोराले 2 गोली खाएर परिवर्तनका लागि ज्यान दियो, म 10 गोली खाएर भए पनि लडिरहन्छु, रचनाले भनिन्। देशमा पहिलो महिला प्रधानमन्त्री आइन्। उनले आमाहरूको पीडा बुझ्छिन् भन्ने लाग्थ्यो, तर अहिलेसम्म कारबाही प्रक्रिया अगाडि बढाउन सकेकी छैनन्। शहीद परिवारको कुरा सरकारले नसुनेको उनको भनाइ छ। मैले एक थप्पड नलगाएको मेरो छोरालाई सरकारले छातीमा गोली ताकी ताकी हान्यो, उनले भनिन्। दोषी सबैलाई कारबाही हुनैपर्छ। मेरो छोराले 2 गोली खाएर परिवर्तनका लागि ज्यान दियो, म 10 गोली खाएर भए पनि लडिरहन्छु, रचनाले भनिन्। देशमा पहिलो महिला प्रधानमन्त्री आइन्। उनले आमाहरूको पीडा बुझ्छिन् भन्ने लाग्थ्यो, तर अहिलेसम्म कारबाही प्रक्रिया अगाडि बढाउन सकेकी छैनन्। शहीद परिवारको कुरा सरकारले नसुनेको उनको भनाइ छ। मैले एक थप्पड नलगाएको मेरो छोरालाई सरकारले छातीमा गोली ताकी ताकी हान्यो, उनले भनिन्। दोषी सबैलाई कारबाही हुनैपर्छ।